सरकारले मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भिसीटिएसको सुरुवात गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभागले राजस्व चुहावट नियन्त्रण गर्ने मूल उद्देश्यका साथ भिसीटिएस प्रणाली सुचारू गरेको हो। भिसीटिएस प्रणाली सञ्चालनमा आएपछि क्युआर कोडका माध्यमबाट सवारी साधन कहाँबाट छुट्यो, कहाँ पुग्यो र सामान कहाँ भन्ने जानकारी विभागबाटै लिन सकिनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकमा हुने अवैध आर्थिक कारोबारलाई अन्त्य गर्दै औपचारिक अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ सरकारले भिसीटिएस प्रणाली सुरु गरेको बताए।
झन्डै आधा अर्थतन्त्र अनौपचारिक छ। मुलुकको व्यवसायको ठुलो हिस्सा अनौपचारिक क्षेत्रमा हुन्छ। अब अनौपचारिक क्षेत्रको व्यवसाय गर्ने र औपचारिक क्षेत्रको व्यवसाय गर्नेको बिचमा समन्वयता कसरी ल्याउने? मूल्यवृद्धि कर तिर्ने, आयकर तिर्ने, भन्सार तिर्ने या नतिर्ने बीच अथवा वैध र अवैध कारोबार गर्नेलाई हामीले एउटै डालोमा राखेर हेर्न थाल्यौँ भने सुशासनको कुरा त हामीले नगरे पनि हुन्छ। त्यसो भएको हुनाले औपचारिक, वैध र पारदर्शी व्यवसाय गर्ने व्यवसायको जगतलाई हामीले संरक्षण, सुरक्षण, प्रवर्धन गर्नुपर्छ र त्यसमा हामीले सहकार्य गर्नुपर्छ। त्यसको एउटा कडी हो यो।
यो व्यवस्था लागू भएसँगै वस्तुको ढुवानी व्यवस्था अति सहज हुने राजस्व अनुसन्धान विभागको दावी छ। यता भिसीटिएस प्रति उद्योगी व्यवसायीहरू भने सन्तुष्ट देखिएका छैनन्। सामान्य जानकारी र प्रविधि प्रयोगका लागि आवश्यक पूर्वाधारको समेत व्यवस्था नगरी सरकारले भिसीटिएस प्रणाली लागू गरेको भन्दै उद्योगी व्यवसायीहरू असन्तुष्ट बनेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारले सामान्य जानकारी र पूर्वाधारको आवश्यक तयारी नगरी उद्योगी व्यवसायमाथि नै अल्झन आउने गरी हतारमा भिसीटिएस प्रणालीको शुभारम्भ गरेको टिप्पणी गरेका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले यो प्रणालीबाट मुलुकको आपूर्ति व्यवस्थामा समस्या नआउने व्यवस्था सुनिश्चित गर्न सरकारलाई सचेत गराए।
तर क्रमिक रूपमा यसलाई चाहिँ कुन तरिकाबाट हामीले लागू गर्दा गर्दाखेरि भोलिका दिनमा हाम्रो आपूर्ति पनि समस्या नहोस् र जुन एउटा भयावह स्थिति देखिरहेछन् बजारमा, जुन हामीले सुनिरहेछौँ वा न्युजहरूमा पनि हामीले हेरिरहेछौँ कि जो विभिन्न ठाउँहरूमा चाहिँ यसको अवरोधहरू धेरै भइरहेछन्, त्यसलाई पनि कुन तरिकाबाट हामीले चाहिँ यसलाई एड्रेस गर्न सकिन्छ, त्यसमा पनि हामीले चाहिँ सचेत हुनैपर्छ भनेर।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पनि व्यवसायीलाई पर्याप्त जानकारी दिएर भिसीटिएस प्रयोगमा ल्याउनु पर्ने धारणा राखिन्। राणाले स्थानीय तहमा सरकारले ल्याएको भिसीटिएस व्यवस्थाका कारण व्यावहारिक कठिनाई देखिन सक्ने धारणा राखिन्।
अलिकति जानकारी दिनको लागि चाहिँ यसलाई फेज वाइज र विभिन्न हामी प्रदेशमा गएर चाहिँ एक दिनको ओरिएन्टेसन गर्नको लागि पनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले स्थानीय ढुवानीकर्ताहरूलाई मारमा पार्ने गरी सो प्रणाली लागू गरिएको भन्दै असन्तुष्टि जनाए।
प्रस्तावित नयाँ व्यवस्थाबाट व्यवसायीहरूलाई सहजता प्रदान गर्ने भए तापनि आफ्नो नगर इलाका क्षेत्रभित्रको स्थानीय उत्पादनकर्ता, थोक वितरक र वितरकहरूले ढुवानीमा समेत लागू गरिँदा व्यवसायमा थप जटिलता आउने अनुभूति उद्यमी व्यवसायीहरूको बीच रहेको छ।
सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेट मार्फत मालसामान ढुवानी कार्यलाई पेपरलेस बनाउने घोषणासँगै सरकारले भिसीटिएस लागू गरेको हो। तर भिसीटिएस बारे पर्याप्त जानकारी नहुँदा केही समस्या देखिए पनि राजस्व चुहावट नियन्त्रण गरी राजस्व सङ्कलनमा यसले ठूलो सहयोग मिल्ने देखिन्छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।